So hello guys, what's up, it's your Toxic Dipesh Paudel, welcome back to the new video video guys. अनि आफ्टर लङ टाइम है त, एकदम धेरै लामो समय लाग्यो होइन नयाँ भिडियो बनाउनुको लागि, केही छैन। अनि आजको चाहिँ कोही पनि छैन, म आज एक्लै छु because आज कोही स्पेसल मान्छे चाहिँ भेटाएको छैन। र नेक्स्ट भिडियो चाहिँ कोलाबोरेसन भिडियो या भ्लग हुनेवाला छ, so stay tune for that. अनि आजको भिडियो चाहिँ हाम्रो रहनेवाला छ गर्मी इन नेपालमा चाहिँ हाम्रो कसको भिडियो भन्दा चाहिँ 101 भाइन्सको भिडियो रहेछ। सो गाइज आरू ल धेरै आज बच्चो नगरिकन सुरु गरिहालौँ। डिस्क्लेमर दिएको छ सुरुमै होइन। पसिना म चाहिँ यसमा बसेको जस्तो पसिना चाहिँ लाग्यो,
आया,
तर गर्मी त
के साह्रो गर्मी हो। एउटा बरफ खाइदिनु पर्यो यार।
यो चाहिँ जहिले के एकैछिन स्कुटी भएन, कहीँ काममा गयो एकैछिन स्कुटी बाहिर राख्यो अनि आएर त्यहाँ बस्न सकिने हालतमा हुँदैन। साँच्ची यो चाहिँ हुन्छ है, मोस्ट अफ टाइम हुन्छ। जो हल्का ओभर भयो तर यार
हेर्ने हेर, यो आइमा यो फोटो खिचेँ कि भिडियो खिच्ने, भिडियो खिच, भिडियो खिचेर फेसबुकमा हाल बरु के सहयोग पाइन्थ्यो कि सोच न अलिकति।
अहिलेको जेनेरेसन, अहिलेको पिँढी यस्तै छ।
राम्रोसित खिच, मेरो खिच्ने फेरि यहाँ खिच्न तेरो बाबु।
डाक्टर साहब आउनुभयो।
तपाईँको छोराको चाक त पुरै ड्यामेज भएको छ, नयाँ चाक हाल्नुपर्छ।
हेर्नुहोस् डाक्टर साहब, यो मेरो एक्लो छोरो हो, तपाईँले जसरी हुन्छ यसलाई ठिक गरिदिनु पर्यो। अरू कुरा तपाईँ चिन्ता नगर्नु, पऱ्यो कि म बेर होला।
त्यसो हो भने म दिल्लीबाट चाक मगाउँछु, त्यसको 80 लाख जति पर्छ।
ओए दिल्लीबाट चाक।
ओए, 80 लाख भनेको त चाकको चाक हामी थाहा नभएर यो नै स्टिट बनाएको तेरो माइत यो हिँड आउँदै गर बाउलाई।
ओए ओए 2 days later.
हरेको छोरो होइन त्यो। यसको चाक डढेछ नि, तिमीले थाहा पायो?
अँ त नि, अब त बिजोगै भएछ नि, कसले छोरी दिन्छ यसलाई?
त्यही त, ओ हेर हेर, ओए, चुप।
आन्टीहरू जे छिमेकी आन्टीहरू चाहिँ हुन्छन् कि यस्ता, जे कुरा यति यति कुरा पनि मस्त आनन्दले कुरा काटेर यति कुरालाई यत्रो बनाएर सबैतिर फैलाइदिन्छन्। या
झन् अघि बेला कति गाह्रो हुन्छ होला यसलाई।
हो भाइ हो,
ओइ केटा, त्यहाँ होइन चाक डढ्या मान्छे, चाकै डढ्या रहेछ यार। ओइ चाक छैन तेरो।
बिचरा समर भ्याकेसन
गर्मी त पनि भयो, घुम्न कहाँ जाने होला केटा यार?
घुम्न कोसँग?
सुत्ने।
लाइक मेरो त सर्टेज छ ब्रो, म त मुस्ताङ जानेवाला छु पापाहरूसँग।
ओए मुस्ताङ
अब यस्तो गर्मी छ हेर न। अब तिमी कता जान्छौ ब्रो?
म पनि पोखरा जाने बेला छु नि, म नि कहाँ यति बस्छु त।
पोखरा ठिकै हो, होइन अलिकति गरिब हो तर ठिकै हो।
गरिब हो
के कुरा हुँदैछ केटाहरूको? कहाँ जाने हो यो गर्मी बिदामा?
ए हामी जस्ट भ्याकेसनमा कहाँ जाने भनेर हो क्या, म चाहिँ मुस्ताङ जाँदैछु।
म पोखरा जाँदैछु।
अँ
नेपालमै? म त मालदिप्स जान लाग्यो पापा मम्मीसँग, मेरो भ्याकेसन उतै हुन्छ। म गएँ है, गरिब हो।
तँलाई भनेर गयो। एक्चुअली मेरो त मुस्ताङको ट्रिप छ हेर न ब्रो, यस्तो गर्मी अब त्यहाँ जाडो हुन्छ, चिल्याक्स हुन्छ होइन। अब तिमी के गर्छौ, तिमी आफ्नो बारेमा सोच है ब्रो।
सब खेततिर हुने होला,
पोखरामा पनि लट्स अफ थिङ्स हुन्छ गर्नको लागि, प्याराग्लाइडिङ, त्यसपछि बन्जी जम्पिङ, कायाकिङ, टक्कै हुन्छ क्या, क्लब सब जाने यता मेरो रमाइलो हुन्छ नि ब्रो।
ल ठिकै छ नि त, त्यसो भए अब भ्याकेसन इन्जोय गर होइन।
दुईजना कहाँ बेला होला सर?
ल फोटो सोटो पठाउनु पर्छ है।
ल ल तिमी पनि पढ है त।
ल ल चिल्याक्स, ल ल ल।
ल ल ब्रो।
कता हो केटा?
खेत लगाइरहेको छ लगाइरहेको छ लगाइरहेको छ,
म त यता मुस्ताङतिर पुरै चिल गरिरहेको छु यार, पुरै हिउँ परिरहेको छ यता त, लास्ट रमाइलो भइरहेको छ। त कता हो, घरतिर छस् क्या हो?
के कुरा गरे यार, म त यहाँ माथि आएको छु क्या पोखराको माथि साराङकोटमा। यहाँ सुन्न चराचरीको आवाज, कोइलीको आवाज सुन त।
अँ यता पनि लास्टै रमाइलो भइरहेको छ यार, यता हिउँ सिउँ परिरहेको छ, मान्छेहरू हिँडिरहेको छन् यता मुस्ताङमा।
भाइ, जोरपाटी जाने बाटो यतैबाट हो।
जोरपाटी तँ यतै छस् क्या हो?
ए होइन होइन, यहाँ मुस्ताङमै छु यार, यता मान्छेहरू छ पुरै रमाइलो भइरहेको छ यार। आवाज सुन न यहाँ मुस्ताङको।
अनि त्यहाँ त बाख्रा गरिरहेछ त।
बाख्रा गराएछ
तेरो पनि बाख्रा गरेर आएर
अँ अब यतातिर पनि यसो बाख्रा साख्रा चरिरहेछन्। यहाँ एउटा भाइले बाख्रा चरिरहेछ क्या।
भाइ। अर्को खै, अर्को खै, मालदिप्स जानेवाला खै, यतै होला मालदिप्स जानेवाला पनि।
बाख्रा टन्नै भएछ त है, आठवटा भएछ त।
यो कालोवाला भ्यायो नि त।
दुईटा पाठी भएको छ त्यसले। यो खैरो छिर्की मिर्की यो के यो बोका होइन यो?
होइन नि, बाउले अस्ति च्यापे नि त्यो खसी भइसक्यो अहिले।
ए
ए
दसैँ आउँदैछ त लैजा नि त, लाने भए म मिलाएर दिउँला।
किला कसरी छ?
किला 800 हो, तँलाई मिलाएर दिउँला, आफ्नै मान्छे।
ठिक छ, मिलाइदिएछ भने त लैहाल्छु। अनि मुस्ताङ कहिले जानु?
अब मुस्ताङ
मुस्ताङ जाँदै गरौँ ल।
अब यो बाख्रा भएपछि तैँले पोखरा त रमाइलो गरिछस् तैँले है, राम्रो रमाइलो गरिछस्।
अब त्यहाँ भैँसी बेच्ने भनेको छ नि, बिको भने यसो मिलाएर जानु पर्ला।
भैँसी पनि 2-3 लाखमा बिक्छ हो आजभोलि त।
खोलोसम्म पुगेर आउनु त है।
जाउँ तलतिर यसो डुलेर आउँ।
जाउँ आइज।
खोला बढेछ है।
अब बढिहाल्छ नि, दिउँसभरि अप गर्मी हुन्छ, अब बेलुका पानी पर्छ, यस्तै त हो नि बर्खामा।
बढ्यो बढ्यो।
त्यही त,
अब के गर्ने त, अब केटा हामीले त गफ लगाइदिइहाल्यौँ, हामी पो गरिब छौँ त। अब राई हेर उहाँ मालदिप्स गयो यार, कस्तो रमाइलो गरेर होला, त्यसको
क्या रमाइलो गरेर होला है।
यहीँ छ यहीँ छ।
लाइफ नै छुट्टै छ नि। अब
त्यहाँ कसले माछा मारेर?
खोइ दाइ यस्तो खोला पनि माछा पाउँछ र?
भर्खर हातमै परेको थियो, कहाँ गयो?
लागिरहेको थियो यस्तै हुन्छ।
Money. I just smell.
People बोटा ल्याइसक्यो, अरू ठाउँ चाहिँ छैन?
अब यो गर्मीको बेला यहाँ चिसो हावा आउँछ नि त, यस्तो शीतल हुन्छ यो गर्मीको बेला, हेर न, त्यही भएर हो क्या फ्रेस हावा खानु परेन। तिम्रो झन् कति केयर गर्छु पो।
हो र बेबी, thank you. अनि साँच्चै तिमी मलाई तिम्रो घर चाहिँ कहिले लग्छौ नि?
अरे बेबी thank you.
घर
घर
लगाउला नि, घर त लगाउला नि बेबी।
पछि पछि
कस्तो गर्मी है।
अँ, त्यही भएर म घरमा पनि 16 डिग्री बनाएर राख्छु। तिमी चाहिँ कति बनाउँछौ नि एसी?
म
मेरो त 21 छ, मेरो 21 छ गाइजहरू।
मेरो पनि त्यस्तै नै हो बेबी।
गर्मी त ठिकै छ, लामखुट्टेले चाहिँ अति नै झ्याउ गर्ने, त्यही भएर म त लिक्विड र झुला हालेर सुत्छु। तिमी चाहिँ के गर्छौ?
म त
यो चाहिँ हाम्रो घर पनि हुन्छ है।
सेम सेम नै हो बेबी।
अनि तिमी बाहिर निस्किँदा सनस्क्रिन त लाउँछौ नि? अस्ति मैले भनेदेखि त लगायौ नि।
पैसा दिँदैछ
एकचोटि ट्राई चाहिँ गरेको थिएँ,
वाह क्या जमाना आयो, जमाना परिवर्तन भयो भने हो रहेछ। अब आमा क्रिम झिकेर लाउनु थालिछ नि त, केटी भइस। अब भोलिदेखि चुरा पनि लाएर बाटोतिर नाच्दै तँलाई एउटा केटा नि खोज्नु, त्यसमा बिहेर जा त।
लगायो भने छाला डढ्दैन क्या।
त जन्मिँदै डढे जन्मेको थिइस्, यो लाएर हुन्छस् गोरो, भोलि लाउने नि त्यो आइमे जस्तो।
लाउँछु नि, लगाइरहेको छु।
त्यसो भए मलाई चोकोबार खुवाउनु लगाऊ न त।
पढ्नु त त्यहाँ छ।
चोकोबारमा सुगर हुन्छ क्या बेबी, त्यही भएर हो। म हिँड तिमीलाई पानी खुवाउँछु, तिमी हेल्दी हुनु परेन। ल
पानी भाइ पानी बियर लभर्स।
हस्।
यस्तो घाममा चिसो बियर आज मजा आउनु भयो केटा। अनिस खोइ, अनिस आउँदैन अरे? ए अँ साँच्ची, त्यसलाई कल गर्नु पऱ्यो। हेलो अनिस, त कहाँ? त चाँडो आइहाल्छ मेरो घरमा।
तैँले भन्ने बित्तिकै आउने मान्छे हो म। मान्छे के हुन्छ, कसो हुन्छ, के काम हुन्छ, कति इम्पोर्टेन्ट काम गरिरहेको छ भने थाहा हुँदैन।
त्यही त
ए ल ल ल, यहाँ हामी बियर खान लागेको थियौँ, तँलाई ठ्याक्क सम्झेको।
आइसक्यो।
अब काम भने बिस्तारै हुँदै गर्छ। अब गर्मीमा बियर त अब कहाँ छोड्नु भएन होइन। खा खा, तिमी पनि खाऊ न।
कस्तो खाएको हामीले आधा खानु पाएको छैन यार।
चार चारवटा बोतल
चारवटा पाँचवटा खाइसक्यो यार।
त्यही भने
म चाहिँ निस्केँ है केटा, मेरो
कहाँ?
ओइ कहाँ यो झ्यापको बेला न ओइ ओइ
डेटिङ छ भन्ने गर्लफ्रेन्डसँग भेट्न जान्छु।
ओइ ओइ,
नजा नजा ओइ।
के हुँदैन, ह्याप्पी ड्राइभर हो म।
हेभी ड्राइभर। ओ भाइ साहब हेभी ड्राइभर।
त्यही भएर एक्लै नचला भनेको तँलाई।
अब दुःख पाइस् नि होइन?
ठोक्कै भाइ।
ओए ओए, मेरो भिसालाई आइज, म बियर खुवाउँछु।
कति खानु पर्यो बियर?
अति त्यही त।
सम्झाउँदा सम्झाउँदा वाक्क भइसके, जहिले खानु पर्यो हा।
त्यो त अनि गर्मी भएर खाएको हो कि बेबी, त्यो त रम हो नि, कहाँ बियर हो त।
तिमी जाडोमा पनि खान्छौ। ल त्यसो भए कि बियर छोड कि मलाई छोड।
म त दुइटैलाई छोड्न सक्दिनँ, तिमीलाई पनि छोड्न सक्दिनँ, बियरलाई पनि छोड्न सक्दिनँ।
ल ल बाई बाई
अब म खान्छु त बियर, म यस्तै छु, म जस्तो छु त्यस्तै माया गर न, बियर त म छोड्न सक्दिनँ।
ल त्यसो भए तिमी बियर नछोड्ने भए म तिमीलाई छोडिदिन्छु।
बाई बाई।
ऊ चाहिँ सुनिल, मेरो नयाँ बोयफ्रेन्ड।
यो बहुत छिटो।
ओ भाइ, तैँले मेरो गर्लफ्रेन्डलाई यतिको लान सक्छस्? त को भन्न ठाने मेरो गर्लफ्रेन्ड? तैँले मलाई चाहिँ को भन्न ठाने? मैले यति सजिलो मेरो गर्लफ्रेन्डलाई छोड्छु?
जा भाइ जा।
ठिक छ ब्रो, राम्रोसँग केयर गर्नु, राम्रो मान्छे हो एकदम है। ल तिमी म भेटिरहनुपर्छ। ल ल राम्रो।
लामखुट्टे
खोइ अनिस आज ए कति खानु सक्यो, ढिला भएन, त्यो आउने बेला भएन।
चुसिरह होला रगत। मोटा यार।
के छ साथीहरू, आज के छ प्लान?
ठिक छ ठिक छ।
के छ प्लान आजको?
आजको त उ त्यो घरमा जाने, हामी दुईजना उयो घर जान्छौँ।
त्यो घरमा त म यत्र पनि जान्न।
किन नि?
त्यो घर उपाध्याय बाहुनको घर हो, उपाध्याय प्योर बाहुन, एक हात लामो भुत्ला हुन्छ।
एक हातमा
कसरी छिर्नु त्यहाँ, कसरी खानु रगत? खुब बाटो हुँदो रहेछन् तिनीहरू। अस्ति म एक ट्राई हानिदिउँ नि त भनेर हानेको, भुत्लामा अड्केर झन्डै मरेन।
धेरै कुरा गरेको क्या।
है चुच्चो पनि भाँचियो। म त म जान्न, तिमीहरू जाऊ आफै। खुब
हामी जान्छौँ।
हामी चाहिँ स्पोन्सर क्या गर्नु भाइ भाइ चिसो खाने फेन्टा लभर म त।
आमा, हाम्रो लोभी भए कि पैसा नभए?
दुइटै।
यस्तो गर्मी महिना लागिसक्यो, बाउलाई एउटा चिसो खुवाइदिनु भन्नु न।
ए तेरो बाउलाई त आफै भन्न।
के खुसी गर्छ नि यसको आमा र?
तिम्रा छोरालाई चिसो खानु पर्यो रे।
चिसो खानु पर्यो, रहर गरेर हुन्छ, खल्तीमा दाम हुनु पर्ने, सुको छैन।
त्यही त त्यही त।
कहिले चाहिँ थियो तिमीसँग दाम भने? घरको हालत हेर त, के राम्रो चिज छ? न फ्रिज छ, न एसी छ, न फ्यान छ। यस्तो गर्मीमा
सबै सुविधा चाहिने तँलाई ब्याङ्कको कर्मचारीसँग बिहा जानु पर्छ नि त।
किन जबरजस्ती ल्याउ त तिमीले भने?
जबरजस्ती यी तेरो बाउलाई कहाँ भेट्यो कहाँ भेट्यो कहाँ भेट्यो भयो थियो।
बाउपट्टि नजाऊ है अहिले आएर।
उता माइलोको बुढीले काइलोको बुढीले यति यति दाजु ल्याएर तेरो यो ठ्यास्स परेर थुत्नु मात्र भित्राको मैले यहाँ।
अनि सोफा नि सोफा कसले दिएको भन्ठान्यो?
सोफा तेरो बाउले हालिदिएको, तेरो बाउले हालिदिएको सोफा।
बाउपट्टि नजाने अहिले यसले हिर्काइदिन्छु नि म, अहिले टाउकोमा हानिदिन्छु नि।
तँलाई फेरि बढी नबोल, तँलाई फेरि बाटो बाटो आउने तेरो जगडा सगडा सबै भुत्ला त बुझिस् त।
चुप चुप लाग्नुहोस्।
चुप चुप
मसँग एउटा कोक खाने आइडिया छ।
के आइडिया?
हरि काकालाई यहाँ घरमा बोलाउँ, अनि पाहुना लाग्दाखेरि त कोसेली लिएर आइहाल्छन्। यस्तो गर्मी छ, चिसै ल्याउँछन् नि। पोहोर साल पनि चिसै लिएर आएको थिएँ।
ओ
वाह
हजुर नाइ भात छ हेर्नु न त्यहाँ। ए मलाई यहाँ डिस्टर्ब नगर्ने एकैछिन। स्टार्ट
सही कुरो रहेछ र तैँले। कल गर, कल त कल गरेर बोला त।
हेलो काका, यहाँ घरमा आउनु पऱ्यो, सबैजना तपाईँलाई सम्झिरहनु भएको छ। ए बाहिर पो हुनुहुन्छ?
Plan cancel.
ए 10 मिनटमा आउनुहुन्छ?
ए प्लान सक्सेस.
ए आउने बाटो खराब छ।
Plan cancel.
ए ट्याक्सीमा आउनुहुन्छ तपाईँ?
ओ प्लान सक्सेस.
ए हुन्छ हुन्छ। ए कसरी ल्याएर आउनुहुन्छ? ए हुन्छ हुन्छ, हस् हस् हस्। कसरी ल्याइदिनुहुन्छ?
Plan success भनेको त्यही हो।
तर पक्कै पनि फ्यान्टा ल्याइदिनुहुन्छ है।
होइन ड्यु ल्याउँछ मलाई थाहा छ।
कोक ल्याए पनि हुन्छ, कोक झन् मिठो मेरो त।
होइन ड्यु दिन्छ।
ल
फेन्टा फेन्टा फेन्टा
ल तिमीलाई गिलास मलाई गिलास।
के गरे बाउ, आफ्नो चाहिँ ठुलो गिलास, हाम्रो दुईजना चाहिँ सानो सानो गिलास।
के हो यो बुढा?
भएन है भएन।
त्यही भने
तेरो भाइ कि मेरो भाइ? तेरो भाइले कहिले ल्याइदिँदैन, मेरो भाइले ल्याइदिँदा तेरो खा खालिस खालिस दुई दुई गिलासै खालिस, धेरै चाहिँ सानो नपर्ने।
स्याउ लिएर आउने अरे क्या कोसेलीमा लास्टमा त।
के ल्याउनु भयो अङ्कल कोसेली?
ठ्याक्कै हातमा ग्लास बोक्नु भएर चाहिँ मैले ठ्याक्कै चियापत्ती लिएर आइदिएँ।
अनि अङ्कल पोहोर साल त तपाईँले अनि कोक लिएर आउनु भएको थियो होइन?
पहिला पो कोक फ्याक्ट्रीमा काम गर्थेँ त नि, अहिले त अनि म चियापत्ती फ्याक्ट्रीमा हो नि त नि, त्यही भएर चियापत्ती लिएर आएको नि।
ए त्यस्तो भएछ जे फ्रीमा पाइयो त्यो लिएर आउनु पऱ्यो।
खाइस अब चियापत्ती चपा हो, चियापत्ती चियापत्ती चपा हो।
तिमीले खायौ भने तिमीले
छोरा।
ल भ्याइएछ गाइजहरू होइन, भिडियो चाहिँ भ्याइएछ। ल गाइज कस्तो लाग्यो हजुरहरूलाई भन्नुहोस् होइन। हल्का डिस्टर्ब भएको छ घर बनाउँदा यस्तै हो डिस्टर्ब चाहिँ, म चाहिँ कट गरिदिन्छु त्यो चाहिँ पार्टहरू। अनि सो यति हो आजको video. So guys hope you enjoy. Bye bye, sayonara.